शुभ दीपावली 2082 सालको पावन अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली जनमा सुख, खुसी र समृद्धिका लागि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। हास्य व्यङ्ग्य श्रृङ्खला भन्नै पर्ने भो परिवार।
भन्नै पर्ने भो। नपढे नि दुई चार इङ्ग्लिस जान्नै पर्ने भो, यस्तै अल्छी गवारलाई नि मान्नै पर्ने भो। चुनाव आउँछ एउटा नेता छान्नै पर्ने भो, भोट जति हाम्रै ढङ्गमा तान्नै पर्ने भो। ए हो कि होइन, हो हो होइन भन्नेको विकृति विसङ्गतिलाई हान्नै पर्ने भो। जे भए नि बाउको बिँडो धान्नै पर्ने भो, नेपालीको भूगोल सङ्ख्या गन्नै पर्ने भो, विकासको मूल सबै मिली खन्नै पर्ने भो। माननीय आदरणीय ढोकनीय पूजनीय यो देश बन्नै पर्ने भो, अब भन्नै पर्ने भो। कलाकार पत्रकार राष्ट्रसेवक बुद्धिजीवी यो देश बन्नै पर्ने भो, सबले भन्नै पर्ने भो, भन्नै पर्ने भो, अब भन्नै पर्ने भो, भन्नै पर्ने भो, सबले भन्नै पर्ने भो, भन्नै पर्ने भो, भन्नै पर्ने भो, भन्नै पर्ने भो।
कस्तो पुङ मागे रहेछन् र त यिनको बुढीले यिनलाई बेलैमा छोडेर आनन्द भएर बसेर रहेछन्।
कता कता चारजना मान्छे राखेर मसँग छुट्टिने कुरा पो गर्दैछ अरे त। यदि मान्छे राखेको ठाउँमा तिमी पनि भयो भने मेरो पक्षमा बोल्देऊ है।
9 बजेसम्म सुत्ने श्रीमतीलाई लौरै लौराले हानेर खुट्टा भाँच्यो अरे।
अप्ठ्यारो मान्नु पर्दैन, म जहिले पनि बिहानै उठ्छु, तर यो ढिलासम्म सुतेको चाहिँ मलाई मन पर्दैन।
तैँले यतिको प्रशिक्षण अन्त दिया भए हामीलाई 5000 आम्दानी भइसक्यो। यस्ता लफङ्गो, धोक्रे, बुद्धिरामे जस्तालाई फ्रीमा उपदेश दिनुहुन्न क्या बहिनी?
कुनै कुनै पार्टीका साथीहरू उहाँ बिना कारण जेलको हावा खाइरहेका छन्। तपाईँलाई पनि जेलको हावा खान मन छ कि क्या हो?
जाओ, यो 500को पत्तो ल्याउनलाई यत्रो बेर लाग्छ त उडुसको गुड।
तैँले कुन हिसाबले मेरो गालामा किस गर्ने संकेत गरिस्?
क्रिस्टिनी आमा भाकी भए पो यहाँ छिन् भनेर भन्नु छैनन्, बाहिर गएकी अहिलेसम्म आएकी छैनन्।
अनि अघि नै भन्नु पर्दैन त। आकृति कहाँ गइछिन् त?
यसलाई मजाले रक्सी खुवाएर च्याप बनाएर मेरो पक्षमा बोल्न लगाउँछु।
म्याडम, यति त घाँटी पनि भेटेन।
त्यो फिस्टेले छोडेर के भयो त? म छँदैछु नि, रानी बनाएर राख्छु श्रीमतीको रूपमा, बुझ्नुभयो?
बुद्धि छैन, घरमा खाना ल्याएको चिज बाँडेर खानु पर्दैन तिमीहरूले? कति न मैले खाने नदिए जस्तो माग्न सक्दैन तिमीहरू, चोरेर खानुपर्छ। के गयो? होइन बकाहरू।
किन रोको तिमीहरू, के भो?
हामीलाई हजुरआमाले कुटी, मेरो बाबाले फोन लगाइदिनु, म बाबासँग कुरा गर्छु।
हो र? ल अनि कहाँ गए त तिमीहरूको हजुरआमा, कहाँ गए?
भित्र गएको छ।
हो? ल तिमीहरू चुप होला, त्यसलाई म ठिक गर्छु।
ओइ हिँड हेर्न, मित्र कुट्छ गरे।
तँलाई
आया आया।
होइन, हतार हतार गरेर के भएर मलाई बोलाउनु भएको? म त घरमा पस्किया भातै छोडेर आएँ। विषयवस्तु के थियो कुनी भनिहाल्नु त।
के हुनु नि भन्दा त अब दिक्क माने जस्तो होला। फेरि 2 मिनटमा आउँछु भने मान्छे 2 घन्टा लाएर आउने। अर्को गोविन्दलाई पनि बोलाएको, कतिखेर मर्ने हो कुन्नी।
त्यो गोविन्दे डाँकालाई बोलाएर भन्ने बित्तिकै आइहाल्ने खालको मान्छे हो र त्यो। यति बेला उसको डकैती पेसा धमाधम भइरह्यो होला।
धेरै हेपेर नभन है बुक्के बुढो, तिम्रो छोरी जस्तो जनताको पैसा लुटेर गोदाम गरेर राख्न सकिएन।
त्यही गोदाम देखेर त तिमीहरू जस्तो लुटेराले आगो लगायो नि।
हेत्तेरिका, के विवाद गरेर भने? काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो कुरो नगर्नु न। आज तपाईँहरूलाई बोलाउनुको मुख्य कारण छ नि, त्यो होमराजलाई राखेर तिहारको विषयमा एउटा सर्ट मुभी बनाउने कि भन्ने विचार गरेर मैले तपाईँहरूलाई बोलाएको। भिडियो भाइरलै हुन्छ छ नि, होमराजजी त भाइरलै मान्छे हुनुहुन्छ।
अनि
दिपक दाई, तपाईँले चाहिँ मेरो मोबाइलबाट भिडियो खिच्नु पर्यो। गोविन्दे र होमराजले चाहिँ मुख्य भूमिका निभाउनु पर्यो। चल्छ।
सर्ट मुभी त बनाउने, यस्तो कला न गला भएको गोविन्देलाई राखेर भिडियो चल्ला त?
चल्छ, गजबले चल्छ। यसको रोलै चोरी डकैती गर्ने छ, यसलाई राम्रोसँग सम्झाउ है बरु, है त।
खेल्न त म खेलिदिन्छु, तर पैसा चाहिँ कति दिने हो?
सबै पैसा जङ्गम बाबुले खर्च गर्ने हो, मिलाएर दिइहाल्नुहुन्छ नि।
मेरो टाउको बिगाएर भिडियो बनाउने, मलाई नै हेप्ने। 3 भागको 2 भाग मलाई कागज गरेर दिन्छौ भने खेल्छु, नत्र म खेल्दिनँ।
3 भागको 2 भाग दिनलाई तेरो बाउले थुपारेर राखेको छ ए चोरा खन्ती।
त्यसो भए म हिँडेँ।
जाओस्, म क्यामेरा खिचिहाल्छु, जङ्गम बाबु डाइरेक्सन गरिहाल्नुहुन्छ, होम कलाकार सक्यो।
कहाँ सकिनु, भर्खर सुरु हुन लाग्छ। म डाइरेक्टर, दिपक दाई क्यामेराम्यान, तपाईँ कलाकार, अनि त्यसपछि छ नि गाउँका अलि टाढा बाटाहरू, तिनीहरूलाई पनि कलाकार बनाएर खेलाउन लाग्छु के।
हुन्छ नि हजुर। अनि सुटिङ कहिलेदेखि होला?
अब सुटिङ चाहिँ हिजोको पर्सि। अब के गर्नु, समय चाहिँ घरमा भात खाएर आएपछि अब सुटिङमा भात खुवाउनलाई पैसा छैन, के गर्नु?
ए त्यसो भए मुभीको शीर्षक पनि एक नम्बरको काला बजारी र काला व्यापारी होला होइन त हजुर?
शीर्षक जेसुकै होस् न, तपाईँको पारिश्रमिक चाहिँ म राम्रैसँग दिन्छु के। ल है त, हिजोको पर्सि मैले सुटिङ कन्फर्म गरेँ नि, फेरि यताउता नगर्नु नि है त।
हस्।
ओएमजी, तीनजनाको आज एकै ठाउँमा भेट। सायद तिज पछिको पहिलो भेट आजै होला है।
अनि आकृति कहाँ जान लाग्यो कि नि?
दिपक अङ्कल र जङ्गम दाईले भिडियो बनाउनु लाग्नु भएको रहेछ के, अनि मैले पनि अलिअलि अभिनय गर्नुपर्ने भयो। सो ह्याप्पी के।
होमराज सरसँग होइन त?
हो, म पनि त्यही गरेर आएको। अब त हामी पनि कलाकार।
सुटिङ गर्ने बेलामा बोलाउँछन् रे कि हामीलाई फोन गरेर। ल अहिले चाहिँ म जान्छु ल, मलाई एकदम हतार छ, म बिजी छु कि अलिकति। ल बाई।
ए ल ल जाउँ जाउँ।
हस् बाई, जाउँ हामी पनि।
तेरीमा फटाहरू सर्ट मुभी बनाउने रे, मेरो टाउको बिगाएर पैसा चाहिँ 3 भाग लाउने रे, त्यसको बाउले गर्छ भिडियो। त्यही भएर म त उठेर हिँडेँ।
के छ ए गोविन्दे खबर?
त्यसरी नान्न कस्तो दुख्यो यार।
अनि कसको घर फोरेर आएस् त ए?
तेरो बाउको घर होइन, दाँत झरेर आउने विचार गरेको छु।
आमाले जन्माएको छोरो होस् भने ल दाँत झारेर देखा त।
ऐया नि बाबा, यो चोरा खन्ती र भतुवाले के गरे होला? हुनेवाला ठुलो मान्छेलाई बाटा हिँड्ने बेला हेर्दै नहेरिकन हेर हानेको। पख तिमीहरूलाई त मैले जानेको छ।
Artist mode.
Yes sir.
Camera.
Okay sir, ready.
Action.
Home, म तपाईँलाई धेरै माया गर्छु, के तिमी मलाई साथ त दिन्छौ नि होइन?
Cut cut cut. के तिमी र तपाईँ भनिरहेको या तेरिका?
सरी सर, अब राजनीतिमा झुटो बोले जस्तै गरेर बोलेकी थिएँ, अब यहाँ झुटो बोल्न मिल्दैन रहेछ सर। प्लिज सर, एकपल्ट फेरि लिउँ न है।
भन्दा त फेरि सिकाए जस्तो हुन्छ। ल अलि सिरियस हुने। एक्सन।
तपाईँ चाहनुहुन्छ भने बरु म घरको लोग्ने छोड्न पनि तयार छु।
राम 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 राम, यो रोमे डङ्किनीको बाहिर यस्तो चक्कर चलेर छ र पो घर आएले भिनाजुलाई देखिसहँदो रहन्छ। ए तर यति छाडासँग बाटा बाटै यो निन्द्राकाल होमेसँग पहिलो जान्छु म भनेर भन्ने जति त थिइनँ त। अब यस्तो कुरो त त्यो बुद्धिराम भिनाजुलाई भन्नै पर्ने भयो। हेर त त्यो निन्द्राकाल जङ्गमे दुधको साँची बिरालो जस्तै हातमा कपी कलम लिएर लिखितम गरेर बिहे गरिदिन आँटे जस्तो छ। यहाँ मेरो भिनाजुलाई डुबाउने यिनीहरूको ठुलो षड्यन्त्र हुँदैछ होइन कि के हो, मैले जानेको छु।
के कुरा गरे क्या, अब घरको बुढा छोड्छु रे, यसरी छोड्नु भएन नि, घरमा समस्या पर्ला, मेरो पनि घरमा बुढी छ।
त्यही हजुरको पनि बुढी भएर त मैले पनि बुढा छोड्छु भनेको त।
यस्तो राम्रो डायलग बोले बेलामा फेरि यो क्यामेराम्यान कहाँ गएको भने?
कहाँ जानु नि सर, पिसाब एकदम च्यापेर झाडीतिर गएको थिएँ। डाक्टर साहब अब फेरि सुरु गरौँ न, लिउँ लिउँ लिउँ।
ल
अब फेरि त्यस्तो डायलग आउने हो कि होइन? क्यामेरा पर्सन पनि कता हो कता।
अब त्यो हन्तकाली घिचासे धोक्रे नभए बेला बुढाबुढी मिलेर काँक्रो खाउँला भनेको कहाँको के होली नि त श्रीमती। ल अब नडराइकन आइ त गयो नि घिचासे।
होइन ए भिनाजु, तिमी विष खाएर मर्छौ कि डाँडोमा पानी तताएर मर्छौ? ल भन त, के गर्दा चाहिँ सजिलो लाग्छ तिमीलाई? नभए अझ दुई चारवटा अरू विकल्प छन्, जुन विकल्पमा सजिलो लाग्छ त्यही विकल्प रोज्दा हुन्छ होइन कि के हो?
अहिले दिन्छु गर्दन भाँचिने गरेर अनि थाहा पाउँछ। मैले तेरो बाउको ऋण खाइदिएको छु र झुन्डेर मर्नलाई।
ऋण लाग्यो त तिरिहाल्थ्यौ नि बुढा, तर यहाँ त त्यो रोमे डङ्किनीले हाम्रो घरमा बस्ने होमे मास्टरलाई बिच बाटोमै प्रस्ताव राखी, त्यही भएर पो विष खाएर मर्छौ कि के गरी मर्छौ भने त नि।
होइन के भन्छ यो गधा, तेरो दिमाग त ठिक छ?
ठिक होइन, धेरै ठिक छ। म त्यता आउँदै थिएँ त्यो गैरी गाउँको डाँडामा।
तपाईँ चाहनुहुन्छ भने बरु म घरको लोग्ने छोड्न पनि तयार छु।
राम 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 राम, यो रोमे डङ्किनीको बाहिर यस्तो चक्कर चलेर छ र पो घर आएले भिनाजुलाई देखिसहँदो रहन्छ। ए तर यति छाडासँग बाटा बाटै यो निन्द्राकाल होमेसँग पहिलो जान्छु म भनेर भन्ने जति त थिइनँ त। अब यस्तो कुरो त त्यो बुद्धिराम भिनाजुलाई भन्नै पर्ने भयो।
ए कुरो त्यसो पो। अब त्यो रमा मरी आजसम्म नउठे हात अब उठ्ने भयो। कहाँ चाहिँ त्यो डङ्किने हो?
म यहीँ छु त सर, देख्नु भएन?
ल अन्तिम डायलग है। Artist mode, camera,
Okay sir, ready.
Action.
मैले भनिसकेँ त सर, म 1 2 3 त बुद्धिराम भएको ठाउँमा जान्न। तपाईँले मलाई आफ्नो बनाउनु न है, घर लिएर जानु न ल। के भयो किन?
तँलाई कुकुर्नी, तँलाई मैले आजसम्म के कुरामा कमी गरेको थिएँ र?
ए चुप लाग्नुहोस् यार, यहाँ मान्छेको टाउको फुट्ला जस्तो भइसक्यो, कति कराएर। हे तेरिका, यो क्यामेराम्यान पनि फुत्त फुत्त कहाँ गएको हो कुन्नी?
कहाँ जानु नि सर, उहाँ भतिजोले गाउँबाट फोन गर्यो, बाख्रो ब्यायो अङ्कल, बाख्रोले सालै झार्नु सकेन, के गर्ने भनेर सोध्यो। अनि त्यही भएर त्यहाँ गएर पर गएर फोनमा कुरा गरेर आएको। अब सुरु गरौँ न डाक्टर साहब। अनि छोरी खोइ त कलाकार।
छोरी तिम्रो बुद्धिराम ज्वाइँ आएर लिएर गइसक्यो नि त। टिकटक भाइरल होम सरलाई राखेर सर्ट मुभी बनाऊ भनेको लोदरै लाग्यो नि।
के टेन्सन लिएको डाइरेक्टर साहब, यस्तो कलाकार त मसँग अरू कति छन् छन्, बोलाउँ तपाईँको लगानी उठिहाल्छ नि, अहिले बोलाइदिन्छु म। सुरु गरौँ?
गरौँ गरौँ, ल बोलाइहालौँ त, सुरु गरिहालौँ।
छोड भनेको, छोड मेरो हात भनेको। केही नदेखेको पाखे सुटिङ हो भन्दा भन्दा के घिसारेर लिएर आएको हो? अलिकति पनि इज्जतको डर भएन? तिमीलाई त इज्जतको केही डर छैन, मलाई त छ नि। अब तिमीलाई नि भित्र लगेर कुटिन छु भने नि मैले जानेको छु। हिँड भित्र।
सरी क्या सरी श्रीमतीज्यू, रिसको ढोकमा भित्र जलन भयो थियो, आँखै देखिनँ क्या। मैले तपाईँलाई भनेर दुई चिरा काँक्रो राखेको छु क्या, सँगै खानुपर्छ क्या, नरिसाउनु न भने नडराइकन हिँड्नुहोस्।
के सँगै खानु नि बुढा? तिमीहरूलाई कुर्दा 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 म त थाकेँ, लडाइदिएँ।
यो काँक्रो त तितो छ नि भिनाजु, यो त सुई लागेको जस्तो छ, त्यही सुई लागेको भएर तितो भएको होला है।
होइन के आमुख पारेर हेरेको नि, अर्काले खाएको पनि औसान लाग्ने भयो। साँच्ची तिमी चाहिँ यो रोमेशजीलाई तड्कन हान्छु भनेर गएको, तड्कन हान्यौ कि खुट्टै डुबेर आयो? हँ जोलटिङ्ग्रे भिनाजु?
तँलाई भत्वा जुन थालमा खायो त्यही थालमा थुक्छस् होइन? ल खा तँलाई, ल खा तँलाई,
हान नझै हान,
ल खा ल।
हिँड भित्र।
अस्मिताजी, डायलग रेडी छ होइन?
Ready sir.
लिँदा हुन्छ?
हजुर।
Camera Action.
Ready sir.
Omji, दाइले मेरो बिहे नै गर्दैनन् क्या, कसरी भनौँ म तपाईँलाई? त्यसैले म तपाईँसँग आजै बिहे गर्न चाहन्छु।
हो र काली?
राम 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 राम, यो केटी मान्छे उडुसको गुणलाई समयमा बिहा गर्दैन भने यस्तै हुँदो रहेछ। अब यो कुरो त्यो तिग्रे उडुसको गुण आफैलाई नभनी भएन।
अस्मिता, ए अस्मिता, कहाँ गएछ अस्मिता? भर्खरसम्म त यहीँ थिए, ल मोबाइल पनि यहीँ छोडेर गएछ। कहाँ गएछ फेरि? गर्मी भयो दाई, चिनी हालेर दही खान पर्यो भन्थे, कहाँ गएछ फेरि? टोयलेट गयो भने।
जान्छे टोयलेट। छोरो मान्छे भएर तँ जस्तो नालायक बन्नुभन्दा त यदि तेरो ठाउँमा म हुन्थेँ भने कि त मेरो हातमा कमण्डलु हुन्थ्यो, कि त मेरो फोटो भित्तामा टाँसेर राखेको हुन्थ्यो। ख्रिस्टे कोला कोला कोला
मैले चाहे भने तँलाई ज्यान खोलामा टाउको झोलामा पारिदिन्छु। तैँले भन्न खोजेको कुरा के? ल भन,
यत्रो भन्नु मुला त कुरै नबुझिकन जङ्गिन्छस्।
भन न भन, के हो? नत्र फेरि बुढो मान्छे नभनिकन करङ सरङ मारिदिन्छु नि। म त हुनेवाला ठुलो मान्छे।
ए बाबु आफू, म लखर लखर रमाको घरमा जाँदै थिएँ, बिच बाटोमै
ओमजी, दाइले मेरो बिहे नै गर्दैनन् क्या, कसरी भनौँ म तपाईँलाई? त्यसैले म तपाईँसँग आजै बिहे गर्न चाहन्छु।
हो र काली?
यति भनेर तेरो बहिनी त्यो होमेसँग पहिला जाँदा ठिक्क परिचय। दिपके तिग्रे र त्यो जङ्गमे भ्रष्टाचारी साँची बसेर छन्। ए मोरा हो के गरेको भने मैले त त्यो दिपकले त मलाई आँपे भनेर एक ताजन दियो भने। यता कतै डामै होला बाबु।
तिमीलाई कुट्या मेरो जिउमा हुन्छ डाम बुढा। अब तिनीहरूलाई आफैको परिचय दिएर आउँछु, बुझ्यौ?
जा बाबु जा, यति गरेन भने त मलाई नै सिद्धाउला भन्ने डर। अब चाहिँ हुने भयो रमाइलो।
अस्मिता, तिम्रो यो अन्तिम डायलग हो है।
Okay sir.
Director साहब, मैले सुरुमा डायलग भन्ने होइन त?
हो हो। क्यामेरा टु सर्ट राख्नुहोस् है।
ओके डाइरेक्टर साहब, रेडी।
एक्सन।
अस्मिता, अरे यार मैले तिमीलाई के कारणले बिहा गरौँ भन त?
मेरो पेटमा तपाईँको 3 महिनाको बच्चा छ। यो सब कुरा मैले मेरो दाइलाई कसरी भन्न सक्छु?
को यहाँ डन?
तिमीहरू को डन बने एक एक गरी ठिक गरिदिन्छु।
दाइ, दाइ,
को हो मेरो बहिनीलाई भगाउने? हँ, तिमीहरूलाई एक एक गरी ठिक गरिदिन्छु। तेरो पेटमा 3-3 महिनाको बच्चा हुँदाखेरि मलाई किन भनिनस्? हँ, तँलाई घरमा लगेर बाउको बिहा देखाउँछु, बुझिस्?
ए भाइ यता सुन न।
चुप लाग, सबको हात खुट्टा भाँचेर फालिदिन्छु। लाइन।
आछ्यौँ खाएँ ताछ्यौँ खाएँ झुसे पारेर होम सरलाई र मलाई नै हुत्याएर पो गयो त। ए त्यो ट्यापेलाई एकै मुड्कीमा रगत छाड्ने गरी दिउँ जस्तो लागेको थियो। त्यस्ता मुला बच्चालाई के हात हाल्नु, आफ्नै इज्जत जान्छ भनेर मात्रै छोडिदिए हो मैले। होइन होइन बाबुलाई मैले केही पनि भने होइन, बरु हाम्रो होमजीले केही भने कि भनेर। आपे भनेको त ठुलो मान्छे हो नि, उसले त यो टोलमा जे चाहे त्यही हुन्छ, उसलाई त केही भन्नु हुँदैन।
के हो फिस्टे काका, आफैले सेक्युरिटी गार्ड राखे क्या? उप्पर गोटी लाएर दाँत कोट्याउँदै बसिया छौ त।
राख्छ तेरो हजुरबाउले गाड। यो आँपे मुला घर त मैले किन्ने नि।
कहिले? सपनामा?
के को सपनामा? केटोले कौडा हानेर हारेर घर मेरो जिम्मामा लाएर गयो।
ओ हो कि क्या?
ए केटा, यो गमलाहरू बेच्दैछु, किन्छस्?
यो गमलाको एउटा कति हो?
200 रुपियाँ दिए लैजा न।
अहिले 100 रुपियाँ छ, भरे भोलि दिउँला 100 रुपियाँ।
ल ल ल ल लैजा।
है।
बहिनी, मैले तँलाई के कुराको कमी गरिदिएको थिइनँ भन् त? दही खान मन लाग्यो भनिस्, दही ठिक्क पारिदिएँ। यस्तो बेजती भिडियो खेल्न जानुहुन्छ, त्यही पनि मलाई सोधेर गएको भए के बिग्रिन्थ्यो र? ओइ, यो गमला कहाँबाट ल्याएको भन् त?
कहाँबाट ल्याउनु? तेरै फुपू घरबाट 200मा किनेर ल्याएको। अब घर त जुवामा हारिहालेछ फिस्टेसँग,
तेरो हजुरबाउले हार्छ। ल हेर, दिउँसै चोरी बढ्न थालेछ। ले डाका
कहाँ चोर्नु? 200मा किनेर ल्याएको।
ल्याउँछस्। लै दही कमिलाले खाइसक्यो होला।
खान्छ कमिलाले झिङ्गा भन्केर उल्का। अब दैले सराप्ला भनेर मैले त यसो खाएको मात्रै हो।
तँलाई चोर, तँलाई नमारी छोड्दिनँ। एक दिन त भेटिहाल्छु नि।
त्यो अस्मितीका दाजुबहिनी त कामै नलाग्ने रहेछन् नि।
आमा नि जङ्गली राक्षसहरू, यसरी अर्काको कुरा काटेर बस्नु तिमीहरूलाई अलिकति लाज लाग्दैन? साँचो कुरा के हो, सुटिङ के हो, अलिकति दिमागमा आउँदैन? यस्तो असती मान्छे त जिउँदो पनि किन बस्ने हो, भगवान्ले किन नबोलाउने हो? काहीँ नभएको अर्काको कुरा काटेर पो बस्दा रहेछन् दुष्टहरू। आजबाट उपरान्त यहाँ आउने होइन, गए हुन्छ कता जाने हो भनिदिएको छु मैले।
यो घर त मेरो फत्तेको नाममा छ, यो उडुसको गुणलाई भन्नै पर्ने भयो त।
अब केही भन्नु पर्दैन फिस्टे मितबा। अब फिस्टिने आमा र म मात्रै बस्छु, तपाईँ बाटो लागे हुन्छ। फिस्टे मितबा, हामी भयौँ बेघरबार चरी लैजा समाचार भन्ने गीत आइदिउँ।
ल ल के भयो, किन नाचे? ल
ए मितबा, मितबा के भयो? ए मितबा उठ्नु न।
तरिका।
ए मितबा के भयो?
ए फिस्टो, ए फिस्टो, फिस्टो, ए फिस्टो, तरिका।
मितबा, मितबा, मितबा के भयो? ए मितबा उठ्नु न। ए मितबा के भयो?
ए फिस्टो, फिस्टो उठ न।
ए मितबा के हो?
हो, यसरी माया गर्नु पर्यो नि त उडुसको गुणहरू।
मलाई केही भएकै छैन।
भन्नै पर्ने भो। नपढे नि दुई चार इङ्ग्लिस जान्नै पर्ने भो, यस्तै अल्छी गवारलाई नि मान्नै पर्ने भो। चुनाव आउँछ एउटा नेता छान्नै पर्ने भो, भोट जति हाम्रै ढङ्गमा तान्नै पर्ने भो। ए हो कि होइन, हो हो होइन भन्नेको विकृति विसङ्गतिलाई हान्नै पर्ने भो। जे भए नि बाउको बिँडो धान्नै पर्ने भो, नेपालीको भूगोल सङ्ख्या गन्नै पर्ने भो, विकासको मूल सबै मिली खन्नै पर्ने भो। माननीय आदरणीय ढोकनीय पूजनीय यो देश बन्नै पर्ने भो, अब भन्नै पर्ने भो। कलाकार पत्रकार राष्ट्रसेवक बुद्धिजीवी यो देश बन्नै पर्ने भो, सबले भन्नै पर्ने भो, भन्नै पर्ने भो, अब भन्नै पर्ने भो, भन्नै पर्ने भो, सबले भन्नै पर्ने।